सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पदबाट हटाएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई पदबाट हटाएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदको बैठकले घिसिङलाई हटाउने निर्णय गरेको हो। आगामी साउन 24मा घिसिङको 4 वर्ष कार्यकाल सकिँदैछ। 4.5 महिना मात्र कार्यकाल बाँकी रहेका घिसिङलाई हटाएर सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। मन्त्री परिषदले संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी सिफारिस गर्न यसअघिकै समितिलाई निरन्तरता दिएको छ। सरकारले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी सिफारिस गर्न यसअघि बनाएको समितिलाई नै निरन्तरता दिएको छ।
बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्य नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा तिनले तोकेको आयोगको सदस्य एकजना, पूर्व महान्यायाधिवक्ता श्री खम्मबहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की सङ्खुवासभा र श्री स्टेला तामाङ गोर्खा सदस्य रहेको सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। पहिलो कुरा।
यसैगरी नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिका लागि सिफारिस गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा पूर्व गभर्नरको तर्फबाट विजयराज भट्टराई र विज्ञहरूको तर्फबाट विश्व पौडेल सदस्य रहेको समिति गठन गरिएको छ। मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्डको भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री ओलीले चैत्र 19 गतेदेखि 23 गतेसम्म थाइल्यान्डको राजधानी बैंककमा हुने बिमस्टेक बैठकमा भाग लिनुहुनेछ।
बैठकमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा छैटौँ बिमस्टेक छैटौँ सम्मेलनमा सहभागी हुने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने, सो भ्रमणमा चाहिँ परराष्ट्र मन्त्री लगायतका सम्पूर्ण महानुभावहरू सामेल हुने जानकारी गराउन चाहन्छु।
बैठकमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा लगायतका मन्त्रीहरू सहभागी हुनुहुनेछ।